म चाहिँ अभ्युदयम योग ध्यान केन्द्रबाट प्रशिक्षित एउटा प्रशिक्षक हुँ र मैले चाहिँ अब अभ्युदयम योग ध्यान केन्द्रबाट चाहिँ एक महिनाको प्रशिक्षण लिएर चाहिँ आज यहाँ मैले श्रीकृष्ण प्रणामी मन्दिरको प्राङ्गणमा योग ध्यान गराउने सौभाग्य पाएको छु र यो सौभाग्य चाहिँ मलाई अभ्युदयम योग ध्यान केन्द्रलाई नै दिन चाहन्छु, किनभने यसमा म आइसकेको मेरो आफ्नो जीवनमा धेरै ठुलो रूपान्तरण आएको छ। म योग ध्यानमा आउनुभन्दा अगाडि पनि, यस प्रशिक्षणमा आउनुभन्दा अगाडि पनि म योग ध्यानका केही विधिहरू, गुरु पतञ्जलिका अष्टाङ्गिक योगका केही विधिहरू म अवलम्बन गर्थेँ। तर अब त्यो चाहिँ मैले जानी नजानी कति कुराहरू चाहिँ गरेको थिएँ र अहिले यसमा आइकन चाहिँ म यसलाई यो सिस्टमेटिक तरिकाले, यो साइन्टिफिक वेबाट चाहिँ काठमाडौँ युनिभर्सिटीका प्रोफेसरहरू र त्रिभुवन युनिभर्सिटीका प्रोफेसरज्यूहरूको चाहिँ सामिप्यबाट, उहाँहरूको चाहिँ क्लासहरूबाट चाहिँ मैले यसलाई चाहिँ साइन्टिफिक वेबाट चाहिँ गर्न सिकेको छु, जानेको छु। र मैले दर्शकवृन्दहरूलाई पनि यहाँ भन्न चाहन्छु कि यस विधिमा चाहिँ यो साइन्टिफिक तरिकाले योग र ध्यानलाई कसरी शरीर, मन, आत्मा र चाहिँ परमात्मासँग जोड्ने भन्ने कुरा चाहिँ यसमा सिकाइएको छ। किनभने शरीरलाई तन्दुरुस्त नगरिकन हामी ध्यानमा ध्यानस्थ हुन सक्दैनौँ। त्यसले गर्दाखेरि यसमा यो साइन्टिफिक वे तरिकाले ज्ञान योग, भक्ति योग र कर्मयोगको कुराहरू चाहिँ यहाँ राम्ररी सिकाइएको छ। प्रयोगात्मक तरिकाले प्रयोगशालामा प्रयोग गरिएर सिकाइएको अथवा गरिएको हुनाले यो बहुत साइन्टिफिक लागेर मैले यसमा चाहिँ प्रशिक्षण लिएर म यसमा कार्य गर्दै आएको छु। म त्यस्तो साह्रो ठुलो गुरु पनि होइन, म एउटा सिकारु हुँ, म सिक्दैछु र यसरी नै मैले जानेको कुराहरू चाहिँ म यसरी सिकाउँदै हिँड्दैछु। प्रणाम।
हजुरको बुझाइमा गुरुज्यू, मानव जीवनमा योग ध्यानको चाहिँ किन आवश्यक पर्छ?
योग ध्यान भनेको चाहिँ एकदम आवश्यक छ, किनभने अहिलेको यो परिस्थितिमा अहिले मान्छेहरू के भइरहेछ भन्दाखेरि एउटा चक्रव्यूहमा फसिरहेछन्। कस्तो चक्रव्यूह भन्दाखेरि उहाँहरू त्यो चक्रव्यूहमा प्रवेश गर्नुहुन्छ तर निक्लिन जान्नु भएको छैन। त्यसले गर्दा त्यो चक्रव्यूह भनेको कस्तो भन्दाखेरि मान्छे लोभ, मोह अनि यस्ता खालका चाहिँ क्रियाकलापहरू जहाँ कि यस्तो चाहिँ कर्मकाण्डमा फस्नुहुन्छ कि त्यो फसिसकेपछि त्योबाट बाहिर निस्किन चाहिँ उहाँहरूले योग र ध्यानको साधनाको चाहिँ बाटो अपनायो भने मात्रै त्यो चक्रव्यूहबाट हामी बाहिर निक्लिन सक्छौँ। यसले गर्दा मान्छेमा तनाव व्यवस्थापन भएको छैन, मान्छेहरू चाहिँ डिप्रेसनमा गइरहनु भएको छ। मान्छेहरू के भन्छ तनावलाई चाहिँ गरेर अब यसको एउटा मात्रै सूत्र के छ भनेदेखि मान्छेलाई स्ट्रेस कतिखेर आउँछ भने जतिखेर उसको प्रेसरलाई धान्न सक्ने क्यापासिटी हुँदैन, त्यो क्यापासिटी नभएपछि मान्छे स्ट्रेसमा जान्छ। हो, यो कुरालाई ध्यानमा राखेर यो योग ध्यान विधि, यो अभ्युदयम योग ध्यान विधिले चाहिँ यसका ध्यानका 10वटा चाहिँ चरणहरू, 10वटा विधिहरू आविष्कार गरेको छ। यो विधिले चाहिँ त्यो चक्रव्यूहबाट निक्लिन मान्छेलाई सहयोग गर्छ। त्यसले गर्दाखेरि त्यो चक्रव्यूहमा फसियो भनेदेखि त्यो चक्रव्यूहबाट चाहिँ हामी कसरी निक्लिने भन्ने कुरा चाहिँ यो योग ध्यान विधिले सिकाएको हुनाले गर्दाखेरि अब त्यो चक्रव्यूहबाट हामी पस्नै दिँदैनौँ र यदि पसिहाल्नु भने पनि त्यहाँबाट कसरी निक्लिने भन्ने कुरा चाहिँ विधि हामी यसमा सिकाउँछौँ।
पक्कै पनि धेरै योग गुरुहरूको धेरै विधिहरू छन्, धेरै किसिमको जुन योग मध्येमा यो एउटा तपाईँले भन्नुभयो अभि यो योग चाहिँ अरूभन्दा फरक के छ र यसलाई नै अँगाल्नु पर्दा तपाईँले कसरी प्रेरित गर्न चाहनुहुन्छ यसमा?
फरक भन्नाले यो चाहिँ अलिकति प्रयोगशालामा प्रयोग गरेर अहिले मानव जीवनलाई हुन त सबै योग विधिहरू सबै समानै छन्, राम्रै छन्, किनभने यो हामी गुरु पतञ्जलिकै, महर्षि पतञ्जलिकै यो अष्टाङ्गिक योग विधि होइन, यम नियम आसन अनि प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधिमै जाने यो अष्टाङ्गिक योगबाटै नै आविष्कार भएको। तर यो चाहिँ प्रयोगशालामा प्रयोग गरिएर थोरै दिनमा मानवलाई कसरी त्यो चक्रव्यूहबाट निकाल्ने भन्ने कुरा चाहिँ थोरै दिनमा चाहिँ यो प्रयोगशालामा प्रयोग गरिएर बनाएको हुनाले यो अलिक बढी साइन्टिफिक मलाई चाहिँ लागेको मेरो आफ्नो पोइन्ट अफ भ्यूमा, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब योग ध्यान साधना त एउटै हो सबैको, होइन, सबैले एउटै मार्गबाट चाहिँ हिँड्ने हो, तर त्यसलाई पनि कसरी अलिकति समयअनुसार परिमार्जित गरेर अहिलेको व्यस्त जीवनमा कति समय दिने, मान्छे एकदम व्यस्तताको बावजुद पनि योग ध्यानलाई कसरी लिने भन्ने कुरा चाहिँ यसमा प्रयोगशालामा प्रयोग गरिएर बनाएको हुनाले गर्दाखेरि यो चाहिँ अलिक बढी साइन्टिफिक मलाई लागेको र अरू सबै पनि एकै हुन्, सबै एउटै हुन्, तर यो चाहिँ अलिकति प्रयोगशालामा धेरै अनुभव बटुलेर हाम्रो भानु गुरुले चाहिँ योलाई आविष्कार गर्नुभएको छ। भानु गुरुले चाहिँ हाम्रो चाहिँ यसलाई हाम्रो जीवन विज्ञानबाटै प्रेरित भएर गर्नुभएको हो, होइन। हामी उहाँलाई पनि, भानु गुरुलाई पनि नमन गर्छौँ र उहाँकै प्रेरणाले नै यो तयार भएको हो। यो चाहिँ अलिक बढी परिष्कृत मानिन्छ, मान्दछु म चाहिँ। कस्तो छ भनेदेखि हामी व्यस्त जीवनमा योग ध्यान गर्नुपर्छ, किनभने मान्छे अहिलेको यो युगमा साह्रै व्यस्त छौँ, होइन। हाम्रो शरीरलाई, हाम्रो चाहिँ आत्मालाई, हाम्रो मनलाई, हाम्रो बुद्धिलाई चाहिँ हामीले आफ्नो वशमा लिन सकेका छैनौँ। अब त्यसलाई चाहिँ कसरी आफ्नो वशमा लिन सक्ने, विचारलाई कसरी आफूले कन्सटेन्ट बनाएर राख्न सक्ने भन्ने कुरा चाहिँ अब यो चाहिँ ध्यान विधिबाट अथवा हाम्रो चाहिँ यो आध्यात्मिक चिन्तनबाट चाहिँ सम्भव छ भन्ने कुरा चाहिँ म यहाँ सम्पूर्ण दर्शकवृन्दहरूलाई भन्न चाहन्छु। यहाँहरूले योग र ध्यानलाई अँगाल्नु होला, किनभने जब मान्छेको चाहिँ सामाजिक चरित्र अनि व्यक्तिगत चरित्र हुँदै आसन अनि प्राणायाम अनि धारणा अनि त्यसपछि ध्यान अनि समाधिमा पुगिन्छ, बल्ल मानिस जीवनको कल्याण हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, सर्वे पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्ने जुन श्लोक छ, त्यसलाई नै अवलम्बन गरेर चाहिँ हामीले मानव जीवनको कल्याण गर्न सक्छौँ भन्ने चाहिँ म यहाँहरूलाई चाहिँ शुभ आशीर्वाद अथवा शुभ वचन राख्न चाहन्छु।
गुरु, हजुरले यति राम्ररी व्याख्या गरिरहनु हुँदाखेरि पक्कै पनि यो भिडियो हेरिसकेपछि यो अभिदयम योग ध्यानमा जोडिन चाहनुहुन्छ होला उहाँहरू, तर कसरी जोडिन सकिन्छ, के छ माध्यम यसको?
यो
तपाईँको संस्था र तपाईँको व्यक्तिगत मिल्छ भने तपाईँको अफिसियली र तपाईँको व्यक्तिगत कुनै सामाजिक सञ्जाल अथवा सम्पर्क नम्बर दिएर हजुरले त्यसको पनि जानकारी दिनुहोस्।
यो चाहिँ हाम्रो होमनाथ आचार्य गुरुले चाहिँ परिष्कृत गरेर चाहिँ सुरुवात गर्नुभएको छ। यो काठमाडौँको चाहिँ कपनमा अवस्थित यसको संस्था छ। यहाँ चाहिँ हाम्रो होमनाथ आचार्यज्यू, आचार्य श्री होमनाथ आचार्यज्यूले चाहिँ यो आविष्कार गरेर उहाँले परिमार्जन गरेर चाहिँ एउटा पुस्तिका निकाल्नु भएको छ। यो पुस्तिकामा योग ध्यान विधिका 10वटा चरणहरू चाहिँ वर्णन गरिएको छ। र यसको लागि अब म पनि एउटा चाहिँ यो दोस्रो ब्याचमा पर्छु। पहिलो ब्याच 3 महिना अगाडि तयार भएको छ र यो चाहिँ सिटिबिटीबाट सम्बन्ध प्राप्त र यो चाहिँ हामी रजिस्टर योगार्थीहरूमा गनिन्छौँ हामी। यसको 1 महिनाको ध्यान लिइसकेपछि, यो विधिहरू मानि गरिसकेपछि हामी चाहिँ प्रशिक्षकको रूपमा चाहिँ चिनिन्छौँ र प्रशिक्षण गराउन हामी योग्य हुन्छौँ। र यसको लागि चाहिँ प्रत्येक 3-3 महिनामा यसको ध्यान शिविर चाहिँ खुल्छ र 28-27 दिन चाहिँ हामी अनलाइनबाट बिहान 1.5 घन्टा र बेलुका 1.5 घन्टा। बेलुका हामी यसको थ्योरी पार्ट, अब योगको साइन्टिफिक पार्ट र थ्योरी ठुल्ठुला दिग्गज चाहिँ महानुभावहरू, त्रिभुवन युनिभर्सिटीका प्रोफेसरहरू अनि काठमाडौँ युनिभर्सिटीका प्रोफेसरहरू जुन योगासँग सम्बन्धित जीवन बिताउनु भएका उहाँहरूका रिसर्चरहरूबाट चाहिँ उहाँहरूबाट 1.5 घन्टाको क्लास हुन्छ। अनि त्यो क्लासलाई चाहिँ बिहान हामी प्र्याक्टिसमा कन्भर्ट गर्छौँ, त्यसलाई प्र्याक्टिस गर्छौँ। अनि त्यसपछि यो 27 दिनसम्म चल्छ त्यसरी नै। अनि त्यसपछि हामी 3 दिन चाहिँ शिविरमा गएर बिहानदेखि बिहान 7 बजेबाट बेलुका 6 बजेसम्म यसको प्र्याक्टिस गरेर अनि यो हामीले कम्प्लिट गर्छौँ। यसपछि हामी सिटिबिटीबाट चाहिँ यसको सम्बन्ध पनि प्राप्त गर्छौँ र त्यति भएपछि हामी नेपाल सरकारबाट मान्यता पनि प्राप्त गर्छौँ र इन्टरनेसनल जगतमा पनि हामी यो योगसम्म चाहिँ इन्टरनेसनल स्तरको प्रशिक्षकको रूपमा पनि हामीले काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो ध्यान विधि चाहिँ नितान्त अलिक साइन्टिफिक तरिकाले अहिलेसम्म भएका कुराहरूलाई, अनुभवलाई चाहिँ समेटेर यो तयार पारिएको किताब छ, पुस्तिका छ। यसमा 10वटा ध्यान विधि छन्। अब ती विधिहरू चाहिँ हामीले 3 महिनामा चाहिँ 3 महिना अवधिमा प्र्याक्टिस गरेर अनि हामीले व्यवहारमा लागू गर्न सक्छौँ।
ठ्याक्कै हजुरलाई सम्पर्क गर्नु पर्दाखेरि कसरी सम्पर्क?
मेरो सम्पर्क नम्बर चाहिँ हजुरलाई मैले दिनेछु, 9851144391, 9851144391मा मलाई सम्पर्क गर्नुभयो भने, सम्पर्क गर्नुभयो यो नम्बरमा भनेदेखि अथवा वाट्सएप ग्रुपमा पनि गर्नुभयो भने यहाँलाई म गुरुदेवसम्म पुर्याउन सक्छु र यहाँलाई चाहिँ म यो ध्यानमा सरिक गराउन सक्छु, यसको प्र्याक्टिसमा यहाँहरूलाई गराउन सक्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, यो सबैजना ध्यानमा जुटौँ, सबैजना चाहिँ नेपाललाई चाहिँ समृद्ध बनाऊ र ध्यानमा अब वास्तवमा अब ध्यान नगरिकन अब यो संसारमा अब मानव जगतको कल्याण हुँदैन। अनि हामीले ध्यानमा जानुपर्छ। यो अहिंसा र चाहिँ यो मरिमराउकोबाट चाहिँ मुक्त हुनको लागि हामीले ध्यानमा प्रवेश गर्नुपर्छ। नेपाल भनेको त्यस्तो उर्वर भूमि हो जहाँ ध्यानको केन्द्र हो। यो संसारबाट यहाँ ध्यान गर्नलाई यहाँ चाहिँ महानुभावहरू, ध्यानार्थी, योगार्थीहरू आउनुहुन्छ। त्यसले गर्दा यसको भविष्य उज्जवल छ।
हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभएकोमा हजुर धेरै धेरै धन्यवाद। हस्।